ल, यहाँको बजार चाहिँ यस्तो रहेछ। हामी कहाँ जाने भनेको रे? नाम्सा टावर भन्नेमा चाहिँ हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ है साथीहरू। ल हेरौँ, के देखाउँ के नदेखाउँ, जता हेऱ्यो जता हेऱ्यो त्यतै त्यस्तो रहेछ। ल म त पछ्याउने मात्रै हो, मेरो गाइड चाहिँ अगाडि अगाडि छ है साथीहरू। के गर्ने, के देखाउँ के नदेखाउँ, जताततै झिलिमिली नै झिलिमिली छ। नामसाङ।
पुगेकै छैन अब।
नामसाङ रे?
पुगेकै छैन।
छैन, तर पनि हामी जाँदैछौँ नि त त्यही बाटोमा। ल है साथीहरू, हामी चाहिँ के हो, नाम पनि नाम जस्तै हो, नामसाङ टावर समथिङ केमा गएको। यी हिँड्दै जाँदैछौँ हामी। ल यस्तो छ है, दामी छ। ल नाइट भ्यू भयो भने त झन् राम्रो हुन्छ जस्तो छ। हेर्नु न कति अल्गो अल्गो बिल्डिङहरू हो, बाफ्रे बाफ्रे बाफ्रे। ल कोही कोही चाहिँ यता फर्किँदै हिँड्दैछन्।
अझ टाइम छ दिनमा।
दिनमा टाइम निस्क्यो, त्यही भएर ननिस्क्यौँ भनेर निस्केको, केस चट्ट चुट्ट बनाएर निस्केको, राम्री नै देखे जस्तो छ। अब हेरौँ कहाँ कहाँ जान्छु है साथीहरू, ल हेर्दै गर्नु होला। ल है साथीहरू, हामी चाहिँ यो नामसाङ टावर चढ्नलाई हामी चाहिँ जाँदैछौँ।
टावर चढ्न।
यस्तो उकालो माथि रहेछ होइन केबल कार। यहाँ क्यु रहेछ सानो, लु यतिखेर हेर। यहाँनिर अब माथि चढेर चाहिँ त्यो भ्यू पोइन्ट छैन सानो त्यहाँ, त्यो भ्यू पोइन्टबाट चाहिँ के के देखिँदो रहेछ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु ल साथीहरू। ल हेर्नुहोस् साथीहरू, यहाँदेखि भ्यू पनि यस्तो दामी देखिएको छ। ल हेर्नुहोस् है, के देखाउँ के नदेखाउनु हो, बट हामी यहाँ क्युमा छौँ। यो चाहिँ को यस्तो मान्छे? ल म पनि यहाँ क्युमा छु। केबल कार ऊ माथि चढ्नलाई जानलाई बसेको, हामी यहाँ क्युमा छौँ। अनि यहाँ अहिले चाहिँ 7 बज्यो है सानो, अनि 7 बज्यो, सनसेट छ। अनि यस्तो दामी देखेछ। यता पनि क्युमा हो कोही कोही मान्छे यता। के गरेर हेरेको होला, कपाल काटेर राम्री देखेछ। म पनि राम्री देखेको छु। 300 पाउन्डको है, 300 पाउन्डको मेरो कपाल कस्तो छ साथीहरू? झुक्कियो नि हौ खतरा। बल्ल यहाँ चढेर आएको ऊ त्यो माथि जानलाई, फेरि यहाँनिर चाहिँ केबल कार फेरिमा जानुपर्ने रहेछ। ल राति भइसकेको छ, तर पनि नाइट भ्यू हेरौँ भनेर। ए हो, ओके। ल हेर्नुहोस् है साथीहरू, नामसाङ टावर चढ्नलाई भनेर चाहिँ आएको, यत्रो लामो क्यु छ, हामी कहिले गइसक्ने होला बाफ्रे। आमामा, यहाँ अहिले बेलुकाको चाहिँ 7 बजिसक्यो, तर स्टिल यस्तो धेरै क्यु छ होइन, यतासम्म नै छ। हामी दुईजना क्युमा कहिले पुग्ने होला है हामीहरू त्यहाँ?
मिड नाइट।
मिड नाइटमा। खाना नि खाएको छैन, कतिखेर खाने होइन? यो चाहिँ नाइट भ्यू है, ल माथिबाट अझ राम्रो देख्दैछ होला। अहिले चाहिँ हामी लिफ्टमा गइरहेछ। Wow, so nice. Night view त दामी रहेछ त यो सोल त बाफ है। नाइट भ्यू हेर्नु आएको त कहाँ, यहाँ त आँखाले हेरेर हेरि नै सकिँदैन सानो, मेरो त हाइटले नै पुगेन त खिच्नलाई। ल हेर्नुहोस् है, यो हाफ मात्रै देखिरहेछ, हाफ त अब उता छेकिरहेछ। यस्तो दामी रहेछ साथीहरू। त्यो हेर्नलाई आएको, के गर्नु, आफू सानो पऱ्यो, बाफले छेकिहाल्यो। ल है साथीहरू, ल यही टावर हेर्नलाई आएको हो, यति लामो क्यु लागेर आएको होइन। माथि पनि मान्छे चाहिँ जाँदो रहेछ जानु चाहिँ, तर अब आफू त जान सकिँदैन। अनि अब रातको 8 बजिसक्यो, तर पनि मान्छेहरू यस्तो भिड छ, तल पनि त्यत्तिकै भिड छ। यहाँ फोटो खिच्नेहरू यता होइन। वा उ त्यो फुल कति राम्रो फुलेको रहेछ, दिउँसो भएदेखि त राति छ। अनि यहाँ पनि यस्तो रहेछ। ल हेर्नुहोस् साथीहरू, वाउ, सो ब्युटिफुल है यो राति देख्नलाई यस्तो दामी। बाफ्रे, बन्द हो। खानेकुरा खोजेको, खानेकुरा त नपाइएला जस्तो छ त नि। ल हेलो साथीहरू, लु हेर्नुहोस् है, यो सोलको नाइट भ्यू चाहिँ यस्तो रहेछ, हेर्नुहोस् ल। अब होइन, उता उता पनि रहेछ, अब त्यो चाहिँ देखाउन सक्दैन। ल हेर्नुहोस् साथीहरू, कस्तो दामी नाइट भ्यू है। आज चाहिँ म चाहिँ अनप्लानमा हामी चाहिँ निस्क्यौँ, त्यही भएर फोटो अब जे भिडियोहरू जे पाए त्यही छ। तपाईँहरूलाई ल देखाउनु पर्ने मैले देखाएँ सोलको नाइट भ्यू। ल साथीहरू, आज चाहिँ म जस मेरो भिडियो यहीँ बन्द गर्नु पर्ला। अब फेरि भोलि कहाँ जान्छु के गर्छु म तपाईँहरूलाई देखाउने नै कोसिस गर्छु। अहिले बिदा लिन चाहन्छु है। ल मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। Thank you for watching my vlog. See you next vlog है त। ल सबैजना राम्रोसँग बस्नु होला। फेरि भोलि म कहाँ गएर के लिएर आउँछु तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई चाहिँ बाई, लभ you.
看身份，美国是看身份。